निद्रा आइरहेको छ मेरो बताउने। मुझे हर किसी के सामने अच्छा साबित करने का शौक नहीं, हम तो उनके लिए अनमोल है जो हमारे डीएक्सन को समझते हैं। मेरो नाम अकबर रजा, हाल सौदी बसाई 4 वर्ष हुन आँटिसक्यो। डीएक्सनको यात्रा भनेको 1.5 वर्ष नागेर मतलब 2 वर्ष मानौँ, 2 वर्षमा मैले स्टार रुबीको पद हासिल गरेको छु। बिहानदेखि मोटिभेसन सुन्नुभएको छ, 3P products profile अनि प्लानको बारेमा सुन्नुभएको छ। सबैभन्दा जरुरी भनेको हामीलाई त्यही नै हुन्छ र त्यो हामी सिक्यो भने हाम्रो बिजनेसलाई अगाडि बढाउन सकिन्छ। र हामी जबसम्म 3P profile plan अनि प्रोडक्टको बारेमा जान्दैनौँ हामी बिजनेस गर्न सक्दैनौँ, किनकि बिजनेस गर्नको लागि हामीलाई यो तिनवटा कुरा एकदमै आवश्यक छ। बरु तपाईँ मोटिभेसनलाई छोडिदिनुहोस्, तर त्यो तिनवटा प्लानलाई सिक्ने कोसिस गर्नुहोस्। त्यो तिनवटा प्लान सिक्नुभयो भने तपाईँको जति बिजनेस पार्टनर छ, यो डीएक्सएन इन्टरनेसनल बिजनेस तपाईँले गरिरहनु भएको छ, सौदीमा बसेर नेपालको लिडरलाई, कतारको लिडरलाई, मलेसियाको लिडरलाई एक ठाउँ एक देशमा बसेर तपाईँले विश्वमा बिजनेस गर्न सक्नुहुन्छ। एकचोटि आफैलाई, एकचोटि कसेर आफैलाई ताली बजाउनुहोस् त। र हाम्रो गुरु डबल डायमन्ड कुलबहादुर श्रेष्ठको लागि एकचोटि कसेर ताली बजाउनुहोस् त प्लिज। उहाँले हामीलाई धेरै नेपालबाट नै सम्झिरहनु भएको छ र म यतैबाट बसेर नेपालमा अहिले ठुलो प्रोग्राम गर्दैछु। यदि तपाईँहरूको कुनै बिजनेस पार्टनर कुनै चाहतेहरू छ भने पठाउनु होला। सर्लाही जिल्ला हरिओममा प्रोग्राममा गर्दैछु। सगुन ब्याङ्कको 7 तल्ला बिल्डिङको माथि प्रोग्राम हुँदैछ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। फेरि हाम्रो डबल डायमन्ड कुलबहादुर श्रेष्ठ पनि जानुहुन्छ। धेरै लिडरहरूलाई पनि मैले इन्भाइट गरेको छु यतैबाट। आज फिक्स मिटिङ थियो, हिजो पनि कुल सर हाम्रो घरमा आउनु भएको थियो, तर मिटिङ गरेर जानुभयो। अब फिक्स त भएको छैन, तर फेसबुकमा छोड्छु र यति भन्दा म आफ्नो कुरालाई अगाडि बढाउन चाहन्छु। बिजनेस कसरी गर्ने? हामीले भन्छौँ कि एउटा टुथपेस्टसम्म हामीले सेल गर्न सक्दैनौँ, सही हो? म तपाईँहरूलाई अलिकति सेल गर्ने तरिका सिकाउँछु अनि त्यसपछि म आफ्नो कुरालाई अगाडि बढाउन चाहन्छु। तपाईँले एउटा डिएक्सनमा बिजनेस कसरी गर्नुहोस्, एउटा टुथपेस्ट त सबैजना युज गर्नुभएको छ, कतिजनाले टुथपेस्ट युज गर्नुभएको छ हात उठाउनु त? यो त झनै खुसीको कुरा हो, साह्रै ज्ञानी हुनुहुन्छ। एकचोटि फेरि पनि ताली बजाउनुहोस् तपाईँहरू आफूलाई। सबैभन्दा पहिला हामी सुतेर उठेर सबैभन्दा पहिला ब्रस गर्छौँ होइन? ब्रस गर्दाखेरि तपाईँ आफ्नो रुममा आफ्नो घरको अगाडि नगर्नुहोस् के। म डिएक्सनमा छु भने जुन मान्छे डिएक्सनमा छैन उसको अगाडि गएर ब्रस यसरी गर्नुहोस् के। जो डिएक्सनमा छैन नि उसको अगाडि गएर यसो यसो ब्रस गर्नुहोस्। अनि उसले सोध्छ 5 मिनट गर्नु, 10 मिनट गर्नु, 15 मिनट गर्नु, 25 मिनट गर्नु, गरिरहनु के। जबसम्म उसले बोल्दैन हो त मेरो घरको अगाडि सधैँ किन ब्रस गर्न आउँछ? अरे हमारे डीएक्सन के प्रोडक्ट में इतना मजा आता है कि बातें छोड़ना भाई कि जितना भी करो उसके लिए कम है यार। अनि यो हो डीएक्सन बिजनेस गर्ने प्लान। अनि जुन मान्छे सुर्ती खान्छ नि, अनि उहाँलाई चाहिँ एउटा हाम्रो डीएक्सन कम्पनीमा एउटा झिमेन्ट प्लस आउँछ के, सायद मेरो गोजीमा पनि छ होला, म तपाईँहरूलाई देखाउँछु। उहाँलाई यसो गर्नुहोस् के, गोजीबाट यसो निकाल्नुहोस् होइन, अनि यसो खानुहोस् होइन। म पनि ड्युटीमा खान्छु। अनि त्यो हेर्ने मान्छे भन्छ हो त तम्बाकु खाएको हो त चुर्ती खाएको, ए यार हमारे डीएक्सन के प्रोडक्ट में इतना मजा है कि तम्बाकू में कहाँ उतना मजा आता है। अनि यो पनि एउटा तरिका हो डीएक्सनको बिजनेस गर्ने। हामीले भन्छौँ नि खाना ऊ पनि खाएको छ, खाना हामी पनि खाएको छ होइन, तर हाम्रो त फुड सप्लिमेन्ट हो नि। उहाँले खायो भने जिन्दगी सकेर जान्छ, हामी खायो भने जिन्दगी बनाइदिन्छौँ। Yes or no? Yes or no? तपाईँहरू यसरी नै अगाडि बढ्न सक्नुहुनेछ। एउटा कफी तपाईँले युज गर्नुहोस्। म आफैमा आफ्नो पर्सनल स्वयं आफै कुरा गरिरहेको छु। जब म घरमा गएको थिएँ, मेरो घरमा पाहुनाहरू आउनु भएको थियो, दाइको सालोहरू, अनि उहाँलाई जब डिएक्सनको कफी बनाएर दिएँ नि, उहाँलाई एक कप दिएँ, म चाहिँ तिनवटा कपमा लिएर बसेँ कि। अनि म एक कप खाइसकेछ होइन, फेरि म अर्कोचोटि लिएँ, फेरि म अर्कोचोटि लिएँ। अनि उहाँले भन्नुभयो कि तपाईँ यति कफी किन खानुभएको? अनि हामीले भन्यो अरे डीएक्सनका कफी पीने से पैसा आता है तो कौन नहीं पिएगा यार। जब पिए भने पैसा आउँछ, खायो भने पैसा आउँछ भने कसले डीएक्सन गर्दैन भन्नुहोस् न, हो कि होइन? त हामीहरू किन गर्छौँ डीएक्सन? हामीहरू खाँदा खाँदा हाम्रो जीवन बन्छ भने हामी 3 पुस्ता पुस्तासम्म खाइरहँदा खाइरहँदा हामी आज मरेर गयो भने हाम्रो बालबच्चाको लागि पनि सिस्टम राखेको छ। यो सिकाएको छ। एकचोटि रियाक्सन